टेकेको थिइनँ, खुट्टा उचाल्यो मैले छोडिदिन्थिनँ, छुन्थिनँ। खुट्टा थियो, हात तातै थिए, खुट्टा पनि अलिअलि तातै, आँखा पनि अलिअलि। त्यहाँ मैले त्यो गाँठो सर खोल्यो, खुल्यो, जुर्क काखा हाने लगेर भित्र कोठा राखेँ।
खुसीले लिएर आएको थिएन, हामीले जबरजस्ती त मागेको थिएन नि। तपाईँले भन्नुहुन्छ दहेज, यो त
होइन, दाइजो ल्याउन पाइँदैन भन्ने छ नि त अहिले फेरि सरकारले पनि त दाइजो
त्यो त्यसले लिएर थियो, हामीले के चिजमा यो चिज भनेको छैन।
वासिङ मेसिन त तपाईँले मगाउनु भयो नि त।
होइन नि, त्यो चिज होइन।
वासिङ मेसिन र टिभी चाहिँ तपाईँले
जस्तो कपडा सुन्नु न, मेरो कुरा सुन्नु, कपडा धुनको लागि गाह्रो हुन्छ तँलाई, वासिङ मेसिन ले
होइन।
नाम राखेको मैले हो, विनिता नाम राखेको मैले हो। त्यो बुवालाई विनिता भनेर नाम राखेको, किन मेरो घरमा छोरी छैन, त्यो छोरी भनेर विनिता नाम राखेको मैले। मसँग त्यति बोल्ने कि त्यो त्यति आफ्नो मम्मीसँग पनि त्यति कुरा गर्ने, फोनमा त्यति मल्ल कुरा गर्ने। अनि विनिता भने अनि तिमी 5 मिनट बाथरुममा लगाऊ नि छोरी भन्यो, भनेपछि तिमीलाई पेट लाग्छ भनेको होइन होइन मम्मी होइन केही।
खुट्टाले टेकेको थिइनँ, खुट्टा उचाल्यो मैले छोडिदिन्थिनँ, छुन्थिनँ। खुट्टा थियो, हात तातै थिए, खुट्टा पनि अलिअलि तातै, आँखा पनि अलिअलि। त्यहाँ मैले त्यो गाँठो सर खोल्यो, खुल्यो, जुर्क काखा हाने लगेर भित्र कोठा राखेँ। कोठा राखेँ मेरो दिदी।
झुन्डेर खुट्टाले कुर्सीमा टेकेको भन्नुभयो, अनि बोकेर अनि फेरि पानी खुवाएको भन्नुभयो, यो मेडिकल त गर्न सकिन्छ नि त भन्ने कुरोहरू त्यसमा रहस्यमय देखियो। त्यो हिसाबले देखेर अब हामीलाई पनि रहस्य छ भन्ने बुझिन्छ।
रहस्यमय छ भन्नुहुन्छ
त्यही हो, अब हामीले पनि त झुन्डेको मान्छेहरू देखिएको छ नि त, लाइभ देखेको छ नि त। त्यो हिसाबले अब खुट्टाले टेक्दाखेरि के हो भन्ने भयो नि त, त्यहाँ खुट्टा नटेक्नु पर्ने हो कुर्सीमा, त्यो यावत कुराहरू यसमा देखिएको छ।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म रूपन्देही जिल्लाको सैना मैना नगरपालिका वडा नम्बर 1 मा पर्ने बर्मा चोकदेखि भित्र रहेको, थोरै भित्र रहेको एउटा गाउँमा आएको छु। मेरो ब्याकग्राउन्ड पछाडि रहेको यो घरमा बिहे गरेर भित्रिएकी बुहारी जो 27 दिन मात्र भएको थियो बिहे गरेर घरमा भित्र आएको र 27 दिन अर्थात् एक महिना पनि नबित्दै उनी मृत अवस्थामा फेला परिन्। दर्शकवृन्द, घटना निकै रहस्यमय देखिन्छ भनेर यहाँका टोलवासी माइती पक्षको भनाइ छ। र यति बेला दर्शकवृन्द, म मृतक 23 वर्षीय विनिता भट्टराई, माइतीमा वास्तविक नाम विष्णु बराल रहेको छ, उहाँको घरमा आएको छु। उहाँ मृत अवस्थामा भेटिएको घरमा आएको छु। दर्शकवृन्द, तपाईँमा यति बेला विष्णु बराल अर्थात् विनिता भट्टराईको सासू ससुरादेखि लिएर श्रीमानसँग गरिएका कुराकानीलाई राख्दैछु। भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ?
यहाँ त अब त्यसरी त्यो दाइलाई देखिराखेको त्यहाँदेखि इन्डियातिर धेरै बसेको भएर यहाँ त्यति हेर्नु।
अनि बुहारी एक्लै हिँडेको देख्नु भएन कतै?
बुहारीहरू त हामीले थाहै थिएन।
ए,
बिहा गरेको पनि थाहा नै पाउनु भएन?
बिहाको थाहा भन्दा पनि होइन, अब यसो बिहा भयो अरे भन्ने मात्रै सुन्ने।
हजुर।
लकडाउन भयो क्या, त्यसो खासै हामी हिँड्ने कोरोनाले गर्दा।
यो त
अनि यो घटना घटेको चाहिँ कहिले थाहा पाउनु भयो तपाईँले?
अर्को दिन थाहा पाएको।
यो त तपाईँहरूको छिमेक हो नि त होइन? एउटा महिलाले यसरी एउटा घरमा बिहे गरेको 27 दिनमै यसरी ह्याङ्गिङ हुँदाखेरि सम्पूर्ण महिलाहरूलाई एउटा डर भयो नि त। बिहे गरेपछि तपाईँहरूको पनि छोरी होला, बहिनी होला होइन? तपाईँहरू आफै पनि एउटा घरको बुहारी हो।
डर भयो।
त्यही त, तपाईँलाई यो छिमेक
छोरी चेलीलाई डर अनि छोरालाई पनि बिहा गरेर यो ठाउँमा पठाउनको लागि त सबैलाई डर नि हो।
अनि छोरालाई पनि दिन डर भयो, अब छोरीलाई पनि दिन डर भयो, यस्तो डर भयो कि।
अनि तपाईँहरू यहीँ नजिकै नजिकै घर छ, भोलिपल्ट मात्र थाहा पायौँ भन्नुहुन्छ यो?
हामी रोडमा हो के हाम्रो घर।
हजुर।
हाइवेमा हो। अब यहाँ नजिक
पानी पनि परेको थियो। यहाँ कोही आउने जाने यताउति केही थाहा पाउनु?
त्यसै तपाईँ सबै टाढाको?
अलिक फरक हो। भोलिपल्ट कति बेला थाहा पाउनुभयो?
अनि यहाँ समूह यताउता केही हुनुहुन्न तपाईँहरू कोही?
त्यही दिन थाहा पाउनुभयो?
हुनुहुन्छ, यतातिर हुनुहुन्छ के अरे, आमासम्महरू हुनुहुन्छ के।
आमासम्महरू त छन् नि, छन त यहाँ।
उहाँहरूले केही उ गर्नु भएन?
केही यसो अनुसन्धानको लागि प्रहरीलाई सहयोग गर्ने अथवा अरू केही घर परिवारमा के कसो
त्यो नि थाहा भएन। अब हामी उता नभए यस्तो लकडाउनको यस्तो हाम्रै छिमेकमा अब मान्छे मरे मरे भयो, हामीले त्यति हिँड्ने पनि गरिएन।
गर्नुपर्ने लकडाउनले हो कि के हो खै, महिलाहरू पनि कोही अघि निस्केन।
त्यसले गर्दाखेरि पनि त्यति जानकारी भएन कि, नत्र त सुन्ने बित्तिकै हामी पनि अब आउँथ्यौँ होला होइन।
कोरोनाले गर्दाखेरि अब धेरै घटना त कोरोनातिर भइरहेको।
हाम्रो छरछिमेकमा वल्लो घर पल्लो घर यस्तो घटना घटेको हुँदाखेरि हामी पनि
तपाईँहरूले थाहा पाउनु भयो नि यहाँ घटना घटेको?
हाल त भोलिपल्ट।
भोलिपल्ट थाहा पाउनुभयो।
हजुर। खै अब गुपचुपमै राखेको हो कि अब कसो हो होइन, हामीलाई जानकारी नभएको कि।
तपाईँहरूको मनमा लागेको कुराहरू केही भन्नु छ? भिडियो हेर्नुभयो होला नि, उताको पक्षको पनि हेर्नुभयो होला।
हेरेछौँ।
भिडियो हेरेरै थाहा भयो।
हो,
तपाईँहरूलाई के लाग्छ यो के कारणले मृत्यु भयो? केही शङ्कास्पद कुराहरू?
रहस्यमय देख्नुहुन्छ यो घटनामा?
आमाको कुरा सुन्दा अब दाइजोको कारणले भन्ने थाहा पाएको र अब के कारणले अब त अब के घरकाले भन्नुभयो खुल्ला तरिकाले होइन।
रहस्यमय देख्नुहुन्छ? रहस्य देख्नुहुन्छ यो घटना? रहस्यमय छ जस्तो लाग्छ तपाईँहरूलाई?
रहस्य त अब यत्रो घटना भइसकेपछि त रहस्य त नभएर त निश्चय हुने होइन, होइन।
के जस्तो लाग्छ तपाईँ?
अनि दाइजोको बारेमा होइन, दाइजोकै त्यही घटना त्यही नै
यति छिटै घटना हुँदा दाइजोकै कारणले होला जस्तो लाग्छ हामीलाई। अब बिहा गरिसकेपछि होइन, 6 महिना वर्ष नहुँदै
एउटा इन्टर हाल्नु न ल।
6 महिनापछि एक महिना नहुँदै, एक महिना नहुँदै यस्तोदेखि
यो घटना हुँदा त्यही त एक महिना नहुँदै
दाइजोको कारण यस्तो भयो भन्नुहुन्छ तपाईँ?
जस्तो लाग्छ। अब के हो अब सत्य तथ्य अब तपाईँहरू हजुर बुझेर अब प्रशासन
यो घरमा चाहिँ दाइजोको आवश्यकता थियो, दाइजो भने जस्तो मात्रामा उता माइती पक्षले दिएन भन्ने कुरामा चाहिँ घटना घट्यो कि भन्ने कुरा चाहिँ हो तपाईँहरूलाई लागेको?
हाम्रो शङ्का मात्र, अब त्यो सबै त थाहा भएन। अब उहाँहरू पनि इन्डिया बस्ने, अब इन्डिया बस्नेमा भएको हुनाले अलिक त्यही दाइजोको इन्डियाकोमा धेरै दाइजोको कारणले होइन हत्या गरेको हुन्छ, त्यही भएर नि इन्डियाको वातावरणमा बसेको भएर त्यही गर्नुभयो कि भन्ने एउटा
अब उहाँहरूले पनि अब मागेको होइन, अब अझ पुगेन होइन दिनुहोस् भन्नुभयो भन्दाखेरिमा अब त्यही दाइजोको बारेमा त
तपाईँहरूले चिन्न त राम्रोसँग चिन्नुहुन्छ नि यो घरको मान्छेलाई?
चिन्न त राम्रो चिनिन्छ। हामी अब एउटै वार्ड एउटै नगरको भयो, हामी चिन्न बेसी नै चिनिन्छ।
उहाँलाई चाहिँ बेसरी।
हामी अलिकति नै बजार एरियातिर हामी त्यहीमै हो, हामी अब यहाँ अलिकति तल मात्र भएर क्या।
इन्टर
खुट्टाले टेक्ने
अहिले हजुरले भन्नु न, यहाँ तपाईँ बोल्दै हुनुहुन्थ्यो नि।
अब उहाँको छिमेकी हो।
तपाईँहरू चाहिँ छिमेकी हो? ए हजुर।
अब भनाइअनुसार के छ भने झुन्डेर खुट्टाले कुर्सीमा टेकेको भन्नुभयो, अनि बोकेर अनि फेरि पानी खुवाएको भन्नुभयो, यो मेडिकलहरू त गर्न सकिन्छ नि त भन्ने कुरोहरू त्यसमा रहस्यमय देखियो कि। त्यो हिसाबले देखेर अब हामीलाई पनि रहस्य छ भन्ने बुझ्यो, बुझिन्छ।
रहस्यमय छ भन्नुहुन्छ?
त्यही हो। अब हामीले पनि त झुन्डेको मान्छेहरू देखिएको छ नि त, लाइभ देखेको छ नि त। त्यो हिसाबले अब खुट्टाले टेक्दाखेरि के हो भन्ने भयो नि त, त्यहाँ खुट्टाले नटेक्नु पर्ने हो कुर्सीमा, त्यो यावत कुराहरू यसमा देखिएको छ।